कन्ट्र्याक्टरको मात्रै दोष छैन है भाइ।
हजुर।
यसमा सबैको दोष छ।
हजुर।
डिपार्टमेन्टको पनि दोष छ, कन्ट्र्याक्टरको मात्रै दोष छैन यसमा, यो के अरे पार्टीको हाई अथोरिटीको पनि दोष छ, होइन?
हजुर। हजुर। हजुर।
किन यसमा सबैले जब हामीले काम गरेर कम्प्लिसन हाम्रोमा छ भाइ।
हजुर।
डिपार्टमेन्टले देख्छ यो काम कम्प्लिट भयो भनेर, त्यो गरेर हामीले पेमेन्ट हालेको एक वर्ष डेढ वर्षसम्म पैसा पाइँदैन, पाउँदैन भने चाहिँ कन्ट्र्याक्टरले
भनेको पब्लिकलाई फेसिलिटी दिने हो। तपाईँको हिसाब किताब खोज्नुको लागि म त्यसको लागि निर्वाचित भएको होइन, क्लियर कुरा हो। म निर्वाचित भएको पब्लिकको डिमान्डको लागि भएको हो। हाई अथोरिटी त्यो तपाईँको जिम्मेवारी हो, तपाईँको रिस्क हो, त्यो तपाईँले उठाउनु पर्यो। सम्पूर्ण नमस्कार। यो आजभन्दा तपाईँको करिब 5 वर्ष अगाडि यस बाटोको टेन्डर भएको थियो है। यो बाटोको टेन्डर भए मार्फत यो उमा कन्स्ट्रक्सनले यसको टेन्डर बिड गरेर उहाँहरूले यो काम सुरु गर्नुभएको हो। बिचमा यो बाटो धेरै नाजुक स्थिति भयो। मतलब यो बाटो जब सुरु गर्यो, यो बाटो सुरु गर्दा तपाईँको जति भोल्युममा गर्नुपर्ने त्यति भोल्युममा फर्स्ट कुरो काम भएको छैन यो बाटोमा। अनि सेकेन्ड कुरो यो जहाँ जहाँ सिङ्किङ जोन थियो, यो सिङ्किङ जोनमा हामीले त्यति बेला पनि भनेको थियौँ उहाँलाई सिसी गर्नुपर्छ, यो बाटोमा बिटुमिनले हुँदैन भनेर भनेको थियौँ। तर जग्गा जग्गा अहिले पनि सायद तपाईँले फुटेज पनि लिनुभएको होला, जहाँ जहाँ सिसी गरेको छ त्यो सिसीलाई पनि बिटुमिन गरेर गएको छ उहाँहरूले, सर्फेसको काम गरेर गएको छ। अनि त्यो सबै उकेर गएर आज बाटो हेर्नुहोस् स्थिति यो छ है। त्यति मात्रै नभएर फेरि यसको दोबारा पनि टेन्डर भयो, दोबारा टेन्डर भएको छ यसको तपाईँको हिमालयन कन्स्ट्रक्सनले पाएको छ फेरि यो टेन्डर, जो तपाईँको पहिला उमा कन्स्ट्रक्सनले पाएको थियो। तपाईँको उहाँहरूले उहाँको डेट एन्ड डेट छ तपाईँको 25/2/2021 मा उहाँहरूले यसको वर्क अर्डर पाउनु भएको थियो। अनि यसको फुल एमाउन्ट थियो 2,17,59,993 रुपियाँ 29 पैसा। यसको यो एमाउन्टमा उनीहरूको काम यो सक्सेस गर्नु सकेन भनेर त्यहाँबाट फेरि उहाँहरूले एउटा पिटिसन हाले मार्फत फेरि अर्को उहाँहरूले अर्को टेन्डर पायो। अर्को टेन्डर पायो तपाईँको 12/9/2024 मा फेरि यो पाएको छ तपाईँको हिमालयन कन्स्ट्रक्सनले। अनि उहाँहरूले फेरि सेम यही हो तपाईँको 10 Mile Lopchu to road connecting Tuti Danda to Lower Lapchu Primary School 1.3 किलोमिटरलाई जो कनेक्ट गर्नुपर्ने फेरि पनि यसको एमाउन्ट छ तपाईँको 93,83,030 रुपिस 33 पैसा यसको फेरि। अनि बारम्बार यसको मोटामोटी तपाईँको 1.3 किलोमिटर रोड बनाउनको लागि करिब करिब हामीले हिसाब गरेर हेर्दा 3 करोड माथि माथि छ। 3 करोड माथि हुँदा पनि तपाईँ फेरि यो न्युली कनेक्टेड रोड पनि होइन, अलरेडी यो पहिला रोड थियो, यो रोडलाई उहाँले अलिकति मर्मत गरेर चाहिँ त्यतिकै बिटुमिनको काम सुरु गरेको। अचम्मको कुरो हो तपाईँको 3.5 करोडको छेउछाउ पुग्दा पनि बाटो ढङ्गले बनाउन नसक्ने अनि बाटोको स्थिति यस्तो। अझै अब यसको कम्प्लिसन रिपोर्ट गएको छ भन्दैछ, हामी यसको पनि जायजा गर्दैछौँ। कम्प्लिसन रिपोर्ट कसले दियो, कम्प्लिसन रिपोर्ट अथोरिटी को हो, कसरी गयो यसको कम्प्लिसन, यो स्थितिमा कम्प्लिसन रिपोर्ट दिने हामी उहाँको पनि जायजा गर्नेछौँ। अनि अहिले भर्खरै मात्र जो उमा कन्स्ट्रक्सनलाई मैले स्वयं कल गरेर उहाँ एजेन्सीलाई दाजु दिपेन प्रधानलाई मैले भनेको छु है, यो बाटो बनाउने नबनाउने भन्दा उहाँले लास्टमा एलिगेसन लाउँदैछ, हाई अथोरिटीलाई एलिगेसन लाउँदैछ, उहाँको पेमेन्ट पाएको छैन, पैसा पाएको छैन भन्ने कुरो गर्नुहुँदैछ। पैसा पाउनु नपाउनु त्यो उहाँको म्याटर हो। एउटा एजेन्सीले जब कुनै पनि टेन्डरलाई बिड गर्छ भने उहाँले गर्नु सक्छु भन्ने एउटा क्षमताले गरेको हुन्छ। तर पैसै पाएर मात्रै काम गर्नु भने त हाम्रै पब्लिकलाई त्यो पैसा दियो भने त हाम्रो पब्लिकले काम गर्छ नि, एजेन्सीको त के भयो, भ्यालु भएन। एजेन्सीले जब म गर्नु सक्छु भन्ने एउटा उहाँले ठानेपछि त गर्नुपर्ने हो काम। तर उहाँलाई अहिले मैले बात गर्दा उहाँले कतिवटा कुरोमा मसँग क्लियरली त्यसको आन्सर दिनु सक्नु भएन। अनि यो उमा कन्स्ट्रक्सनसँग पनि मैले यो बाटोमा 1.3 किलोमिटरमा कहीँ पनि बोर्ड देखेको छुइनँ। मैले उहाँलाई बोर्ड पनि सोधेको छु, यो बाटोको बोर्ड खोइ भनेर एउटा। अनि हिमालयन कन्स्ट्रक्सन, यस च्यानलको मार्फत हिमालय कन्स्ट्रक्सनलाई म भन्न चाहन्छु, तपाईँ जो पनि हुनुहुन्छ झट्टभन्दा झट्ट हामी डिस्क्लोज गर्नु नपरोस्, तपाईँ पनि झट्ट आएर यो बाटोलाई छिटोभन्दा छिटो निगरानी गरेर यो बाटो सही ढङ्गमा काम सुरु भएको हुनुपर्छ। र यो हाम्रो जो उमा कन्स्ट्रक्सनलाई मैले अलरेडी भनिसकेको छु, उहाँले सोमबारदेखि यो बाटो बनाउने वचन गर्नुभएको छ। सोमबार फेरि म यो बाटोमा आउनेछु। यदि सोमबार यो बाटो बनेको छैन भने चाहिँ त्यहाँदेखि म उहाँको नाममा चाहिँ लिगल अथोरिटी सुरु गर्नेछु। कस्तो पाराले गर्नुपर्ने हो होइन, उहाँलाई म हेरेर लिगल अथोरिटी सुरु गर्नेछु। किनकि यो पब्लिकले आज पब्लिक डिप्राइभ हुँदैछ यहाँनिर। जब तपाईँको कटमनी बेसी भयो नि स्थिति यस्तो हुन्छ। यो कटमनीको खेला भएको यहाँनिर टोटली हामीलाई याद छ। तर समयमै यसको समस्याको समाधान भएन भने हामी 0देखि 100सम्मलाई सबैलाई पक्राउनेछौँ, यहाँनिर सबैलाई अगाडि निकाल्नेछौँ। कटमनी कहाँ भयो, कता भयो, कसकोमा भयो, कुन घरमा भयो, कति बजी र कुन डेटमा भन्ने हामीसँग पुख्ता सबुतहरू छ। यस सबुत मार्फत तर आफ्नै गाउँको दाजुभाइ भनेर हामी उहाँहरूलाई पनि निवेदन गर्न चाहन्छौँ, तपाईँहरू पनि आएर कोअपरेट गरेर झट्टभन्दा झट्ट यो बाटोको सोमबारदेखि काम सुरुवात हुँदैछ र सोमबारदेखि यो कामलाई चाहिँ सुचारू रूपमा चालु हुनेछ। र अर्को यस च्यानल मार्फत फेरि पनि म भन्न चाहन्छु, सोमबारदेखि जुन काम सुरु हुन्छ यस बाटोमा कसैले पनि कटमनी, कसैले पनि धाँधली गरेको थाहा पाएछ भने हामी सिधा सिधा एक्सन लिनेछौँ। भलै जो पनि होस्, पार्टीको क्याडर भनेर आएर यहाँ कुनै पैसा रुपियाँ लिने, म यस्तो डिपार्टमेन्टको भनेर कसैले पैसा रुपियाँ लिने, म यो हो भनेर यहाँ छाती फुलाएर आएर हाम्रो एजेन्सीहरूलाई धम्काउने र उहाँले पैसा माग्ने काम गरेछ भने सिधा सिधा जुन दिन मेरोमा खबर आइपुग्छ त्यसै दिन म उहाँको नाममा चाहिँ पक्का एफआइआर लज गरेर एक्सनमा लिनेछु। किनकि पब्लिकको पैसा खानु पाउने छैन। जो पब्लिकले पाउनुपर्ने हो सुविधा पब्लिकले पक्का पाएको हुनुपर्छ भन्ने म यो च्यानलबाट तपाईँलाई जनाउन चाहन्छु।